रवि लामिछानेले अस्ति भर्खर 2-4 दिन अगाडि मात्रै पनि बोल्यो, मैले यो मलाई यो सहकारी ठगेको कुरा, सहकारीको चाहिँ रकम हिनामिना गरेको भन्ने कुराको उहाँहरू बारम्बार चाहिँ बोलिराख्नु भएको छ र मैले पनि उहाँहरूलाई बारम्बार के भनिराखेको छु सुरुदेखि नै भने प्रमाण देखाउनुहोस् म राजनीति छोड्छु भनेर भनेको आज 122औँ दिन भयो भनेर अस्ति मात्रै पनि बोल्नुभएको थियो, 3-4 दिन अगाडि मात्रै रवि लामिछानेले 122औँ दिन भयो आज मैले प्रमाण देखाउनुहोस् भनेर मैले च्यालेन्ज गरेको आज चाहिँ 122 दिन भयो म राजनीति छोडिदिन्छु, प्रमाण देखाउनुहोस् राजनीति छोडिदिन्छु भनेर मैले बारम्बार बोलेको आज 122 दिन भयो भनेर अस्ति 3-4 जब रवि लामिछानेले सहकारीबाट पैसा लिएको हिनामिना गरेको चाहिँ प्रमाण छ भनेर तपाईँले बारम्बार भन्नुभएको, हामीलाई सहयोग गर्नुहोस् न, त्यो प्रमाण देखाउनुहोस्, हामीलाई सहयोग गरिदिनुहोस् भनेर भन्दाखेरि पनि अँ गरेर पन्छे पत्र लेखेको छानबिन संसदीय छानबिन समितिले गगन थापालाई पत्रै लेखे, पत्र लेखेर गर्दाखेरि पनि उहाँ पन्छिरहनु भयो, भागिरहनु भयो। भनेपछि अब यहाँ त कुरा के आयो भन्नलाई भने अब रवि लामिछानेको नाम चाहिँ जसरी नै उल्लेख त गर्नै पर्यो, के गर्ने होला, कतैबाट पनि देखिँदैन, उसले चाहिँ सहकारीमा प्रवेशै गरेको देखिँदैन, सहकारीभित्र प्रवेशै गरेको छैन उसले, किनभने सहकारीभित्र तपाईँ चाहिँ प्रवेश गर्न पऱ्यो भने होइन कामले नै जानुहुन्छ, अब कुनै अब लोन सोन लिनु अनि जानु पऱ्यो भने त्यहाँ चाहिँ मतलब के छ भने त्यहाँ फारमहरू भर्नुपर्छ, के फारमहरू भर्नुपर्छ। फारम भर्नलाई तपाईँको चाहिँ नागरिकताको फोटोकपी तपाईँ लिएर मात्रै त्यहाँ फारम भर्नु दिन्छ, तपाईँको नागरिकताको फोटोकपीबाट सुरु हुन्छ कि। अनि त्यसपछि
जस्तो त्यति बेला तत्कालीन गृहमन्त्री रवि लामिछानेले सहकारी ठगेको प्रमाण छ, प्रमाण छ, प्रमाण छ भनेर कुर्लिने गगनहरूको अर्को के पनि लडाइँ थियो भनेदेखि सहकारी प्रकरणमा सहकारी ठग्नेमा रवि लामिछानेलाई प्रमाणित गराउन सक्छौँ, गराउन सकेनौँ भनेदेखि राजनीति छाड्छौँ भनेर भन्थ्यो नेपाली कङ्ग्रेसका नेताहरू भन्थे।
गगनहरूको
त्यसै गरी राजसभाका सांसदहरू यदि रवि लामिछानेले हाम्रो सभापतिले सहकारी ठगेको प्रमाणित भयो भनेदेखि हामी सबै राजनीति छाड्न सक्छौँ, छाड्छौँ, छाडिदिन्छौँ हामी भनेर त्यति बेला एक अर्काबीच कुर्ला कुर्ली गरेर आक्रामक तरिकाले प्रस्तुत हुन्थे। तर अहिले पछिल्लो समय यसो हेर्दाखेरि रवि लामिछानेले सहकारी ठ्याक्कै ठगेकै चाहिँ अथवा ठ्याक्कै संलग्न चाहिँ भएको चाहिँ रिपोर्टमा देखिएन। त्यो हुँदैन अब नेपाली कङ्ग्रेसका सांसदहरूले गगन थापाले राजनीति छाड्न सक्छन्?
अब यसमा यसो छ हेर्नुहोस्, उहाँहरूले हाउसमा चाहिँ रवि लामिछानेले बोल्नै नदिने भने अनि त्यसपछि उहाँहरू चाहिँ रवि लामिछानेले ठगेकै हो भनेर हाउसमा कुर्ले कुर्ले सबै कुर्ले नै रवि लामिछानेले बोल्न नदिने।
के देख्नुहुन्छ तपाईँ?
अनि रवि लामिछानेले बाहिर आएर पत्रकार तपाईँहरू जस्तै तपाईँहरू नै अगाडि चाहिँ बाहिर भएका पत्रकारहरूमा भित्र बोल्न नदिएपछि बाहिर उहाँले बोल्नु भएको कुरा त्यो हो कि चाहिँ उहाँहरूले चाहिँ प्रमाण छ भनेर चाहिँ कुर्लिरहनु भएको छ, मलाई बोल्न दिनुहुन्न र चाहिँ म चाहिँ अब तपाईँहरू कहाँ आएर बोल्न बाध्य हुनु पऱ्यो मैले, र चाहिँ प्रमाण छ भनेर उहाँले भन्नुभएको छ, त्यो प्रमाण उहाँहरूले देखाउनुहोस् र म अहिले राजनीति छोडिदिन्छु भनेर भन्नुभएको रवि लामिछानेले हो, रवि लामिछानेले हो। र अनि त्यसपछि चाहिँ ल प्रमाण चाहिँ छ भने राजनीति म छोडिदिन्छु भनेर मैले आज तपाईँहरूको सामने बोलेँ। अब उहाँहरूलाई पनि बोल्न लगाउनुहोस्, उहाँहरूले प्रमाण पेस गर्न सक्नु भएन भने के गर्नुहुन्छ भनेर त्यो कुरा चाहिँ त्यसो भएको हो होइन, कुरा चाहिँ त्यसो भएको हो। अब एउटा कुरा अहिले चाहिँ कस्तो गरिराखेका छन् भन्नलाई भने अब हेर्नुहोस् है यहाँ रमाइलो कुरा के गरिराखेका छन् भने त्यो जीबी राईले चाहिँ गर्नु नगर्नु गरेकै छ। जीबी राईले कहाँ कहाँबाट धेरैतिरबाट सहकारी मात्रै होइन धेरैतिरबाट पैसा चाहिँ सङ्कलन गरेको छ, धेरैलाई ठगेको छ, धेरैलाई जीबी राईले गर्नु नगर्नु गरेको छ, धेरैतिरबाट सङ्कलन गरेका पैसा चाहिँ मध्ये अब कति पैसा चाहिँ त्यो ग्यालेक्सी टिभीमा पनि लगायो भनौँ न होइन, तपाईँको चाहिँ ग्यालेक्सी टिभीमा त्यो चाहिँ के मिडिया रे, के media, Gorkha media network private limited company त्यो कम्पनीमा अब त्यहाँबाट चाहिँ त्यो कम्पनीमा Gorkha media network private limited कम्पनीमा चाहिँ म चाहिँ रवि लामिछानेलाई म्यानेजिङ डाइरेक्टर नियुक्त गर्यो, अब म्यानेजिङ डाइरेक्टर भएपछि त्यहाँ चाहिँ के छ भन्नाले भने त्यहाँभित्रको आन्तरिक खर्च बर्च, आन्तरिक चाहिँ खर्च बर्च, आन्तरिक व्यवस्थापनमा म्यानेजिङ डाइरेक्टरले चाहिँ हेर्नुपर्छ, त्यो हेर्नुपर्छ, त्यो जहाँ पनि हो।
Gorkha media network.
र हेर्नुपर्ने हुनाले अनि त्यहाँनिर चाहिँ चेकमा चाहिँ म चाहिँ त्यहाँ चाहिँ सही गर्ने बेलामा त्यहाँको खर्च बर्च आन्तरिक व्यवस्थापन सबैमा अनि त्यसमा चाहिँ चेकमा चाहिँ प्राय गरेर कम्पनीहरूले चाहिँ तिनजना मध्ये दुईजना, तिनजनाको सिग्नेचर राख्छन्, तिनजना मध्ये कुनै दुईजनाको सिग्नेचरबाट चेक चल्ने भने हुन्छ, प्रायः त्यही नै हुन्छ। र त्यसमध्ये अब चाहिँ उसको पनि त्यहाँनिर राख्यो होला नि भनौँ, त्यो राख्ने चलनै छ। अब एउटा कुरा अब कहाँनिरबाट जोड्ने त भनेदेखि त्यो सहकारी उसले कहाँ कहाँबाट स्रोतबाट धेरैतिरबाट ठगेको छ जीबी राईले। अब कुन चाहिँ सहकारीकै ठगेकै रकम चाहिँ ल्याएर यहाँ त्यो गोर्खा मिडिया नेटवर्कमा हाल्यो अथवा अन्य धेरैतिरबाट ठगेको छ, धेरैतिरबाट सङ्कलन गरेको छ, कताबाट सङ्कलन गरेको ल्याएर हाल्यो, हाल्न चाहिँ हाल्यो नि त। अनि त्यही पैसा चाहिँ मतलब के छ भन्नलाई भने खर्च गर्ने ठाउँमा त ऊ बसेको छ, रवि लामिछाने। भनेपछि त त्यो जहाँ जहाँबाट ल्याएको भए पनि हामीलाई मतलब छैन, त्यो सहकारी ठगेकै त्यही पैसा यहाँ हालेको भनेर भन्ने। ल हेर्नुहोस् है, जबकि चाहिँ मतलब त्यो सहकारी ठगेको पैसा चाहिँ अन्त लगाएको पनि त हुनसक्छ, अन्त लगाएको उसले चाहिँ अन्त ठगेको पैसा होइन, त्यही होइन गर्न लागेको थियो
अहिले त रिपोर्ट त्यही खालको त आयो नि। अहिले रिपोर्ट कस्तो खालको आयो भनेदेखि रवि लामिछाने सहकारीबाट प्रत्यक्ष रूपमा पैसा नलिएको, तर त्यहाँ सहकारीबाट लिएको पैसा चाहिँ अपचलन गरेको भनेर छानबिन समितिले रिपोर्ट निकाल्यो।
नलिएको। अब त्यो कनेक्सन ठिक छ निकाल्यो त्यो, अब त्यो कनेक्सन जोड्नु पऱ्यो नि त, कनेक्सन जोड्नु पऱ्यो नि त। जीबी राईले त धेरैतिरबाट सङ्कलन गरेको देखिसक्यो, अब आइसक्यो कुरा, सहकारी मात्र होइन अन्यत्रबाट पनि ठगेको कुरा पनि आइसकेको छ। अन्यत्रबाट ठगेको पैसा चाहिँ त्यहाँ हालेर छ र त्यो पैसा चाहिँ त्यहाँ त्यो कम्पनी सञ्चालनमा चाहिँ अन्यत्रबाट ठगेको रकम चाहिँ हालेर छ, त्यो सहकारीबाट चाहिँ ठगेको पैसा चाहिँ अन्यत्र लगानी गरेर छ भने यो त यसरी अनुमानको भरमा त कुनै कुरा पनि तथ्य प्रमाणित हुँदैन नि त। किनभनेदेखि चाहिँ नि त्यो त के छ भने शङ्काको लाभ कानुनको सिद्धान्त हो। यो कानुनको सिद्धान्त के हो भने शङ्काको लाभ जहिले पनि अभियुक्तलाई दिनुपर्छ। आरोप जो अभियुक्त हो त्यसलाई चाहिँ त्यसले शङ्काको लाभ पाउँछ, शङ्काको लाभ। अब यहाँ शङ्काको लाभ त भएको भएन त, यहाँ त शङ्काको लाभ के भयो त भन्नलाई भने अब चाहिँ मतलब त्यही सहकारीको पैसा ठ्याक्कै त्यहाँ हालेको भन्ने कुराको भएन, ठ्याक्कै त्यसरी त पुष्टि भएन।
पुष्टि त्यस्तो खालको भएन।
अन्यत्र ठगेको पैसा चाहिँ त्यहाँ हाले हो भने भन्न पनि सकिन्छ फेरि, त्यो पनि हुनसक्छ नि त। किन उसले त धेरैतिरबाट ठगेको पैसा धेरैतिर हालेको छ, ठग्या पनि धेरैतिर छ, हाले पनि धेरैतिर छ, उसको धेरैतिर छ, कारोबार उसको चाहिँ व्यापक छ, ठगाई पनि व्यापक छ उसको त। भनेपछि कताको ठगेको पैसा कहाँ चाहिँ हाल्यो, कताको ठगेको पैसा कहाँ हाल्यो भन्ने कुराको एक ट्याक्रक्क त कनेक्सन त जोडिनु पऱ्यो नि त फेरि, नत्र भने त शङ्काको लाभ अभियुक्तले पाउँछ। यस्तो जबरजस्ती कनेक्सन जोडेर कसैलाई चाहिँ मतलब अभियोग सिद्ध हुँदैन वास्तवमा। यो जबरजस्त कनेक्सन जोड्ने कुराहरू मात्रै हो। किनभने जीबी राई नभेटुन्जेलसम्म यो कुराको ठ्याक्क ट्याक्रक्क यही भनेर चाहिँ ट्याक्र पुष्टि हुँदैन, यही भनेर चाहिँ त्यो निर्कुलमा पुगिँदैन। त्यसले गर्दाखेरिमा यो कुरा चाहिँ खालि एउटा अनुमानको कुरा मात्रै हो कि जीबी राईले धेरैतिर ठगेका, कतिवटा सहकारी ठगेका छ, कति व्यक्तिहरू ठगेका छ, अन्यत्र चाहिँ मात्रै अरू चाहिँ ब्याङ्कहरू ठगेका छ, कति व्यक्ति पनि ठगेका छ, उसले त व्यक्ति पनि ठगेका देखियो। भनेपछि ती सबै ठगेकाहरूमध्ये कुन चाहिँ रकम त्यहाँ हाल्यो त फेरि, त्यो पनि त चाहियो नि त फेरि। त्यसले गर्दाखेरिमा अब त्यो चाहिँ पैसा, अब पैसा ठग्ने एउटा कुरा, ठगेर ल्याउने एउटा कुरा, त्यो कम्पनी चलाउनलाई स्रोत जुटाउन कहाँ कहाँबाट ठगेर ल्याउने एउटा, अब त्यो ल्याएको पैसा अब त्यहाँ कम्पनी चलाउनलाई उसलाई म्यानेजिङ डाइरेक्टर नियुक्त गरेको भनौँ न, एउटा कर्मचारी भनौँ न, म्यानेजिङ नियुक्त भएको व्यक्तिले पदाधिकारीले त्यहाँ चाहिँ मतलब आन्तरिक व्यवस्थापनमा चाहिँ खर्च गर्दाखेरिमा जुन खर्च भयो त्यही रकम खर्च गरेको, त्यही रकम खर्च गरेको हुनाले त्यहाँबाट जोडिएर ठ्याक्कै सहकारीमा पुग्छ। त्यो खर्च गर्ने पनि ठ्याक्कै चाहिँ उही चाहिँ। अब यहाँ त ठग्ने भन्ने कुरा एउटा हो। अब एउटा कुरा भनौँ न, मैले चाहिँ नि म चाहिँ मैले भ्रष्टाचार गरेँ, मैले घुस खाएँ अरे भनौँ न, मैले घुस खाएँ भने घुस खाएको रकम चाहिँ म चाहिँ यहाँ घरका परिवारहरूले त्यो चाहिँ म चाहिँ घुस खाएको रकम मैले घरमा लिएर आएको थिएँ। अब यहाँ घरमा आवश्यक परिराखेको भने अब घरका चाहिँ परिवार भनौँ न, परिवार मेरो परिवारहरूले घरमा आवश्यक थियो, मैले घुस खाएको रकम ल्याएर यसो सिरानी मुनि राखेको थिएँ भनौँ न, मेरो श्रीमतीले दिएँ कसले देखि यहाँ घरमा आवश्यक थियो खर्च गरिदिएँ। खर्च गरे हुनाले त्यो घुसमा चाहिँ यो पनि जोडियो भनेर भन्ने मिल्ने कि नमिल्ने कुरा आयो नि त। यहाँ त घरभित्र भएको रकम खर्च गरे हो नि त उसले त, होइन? घुस खाएको कुरा त उसलाई थाहै छैन, अत्तोपत्तै छैन नि। मेरो श्रीमानले घुस खाएको भन्ने त अत्तोपत्तै छैन नि त, होइन? तर के भयो त भन्नाले पनि यहाँ घर व्यवहार चलाउँदाखेरि आवश्यक परिरहेको थियो। अब यहाँ चाहिँ सिरान मुनि पैसा रहेछ, श्रीमानले राखेको अब भनेर अनि ल तपाईँको पैसा चाहिँ यहाँ अलिकति मैले यहाँ यस्तो पऱ्यो है, मैले खर्च गरेँ भनेर जनाउँदिएर उसले खर्च गरिदियो भनौँ न। यहाँ रहेछ, यहाँ खाँचो पऱ्यो, यहाँ चाहिँ छोराको चाहिँ फिस तिर्नु पऱ्यो, अथवा यहाँ यसो गर्नु पऱ्यो, यहाँ जरुरी पऱ्यो, यहाँ जरुरी परिरहेको थियो, तपाईँको यहाँ सिरान मुनि पैसा रहेछ, मैले त्यही खर्च गरिदिएँ है भनेर मेसेज पठाएर खर्च गरिदियो, उसले खर्च गरिदियो भनौँ न। अब चाहिँ मतलब के छ भन्नालाई भने लौ अब के अरे त्यो घुस खाएको चाहिँ अभियोग चाहिँ त्यो घर परिवारका सदस्यहरूलाई पनि लाग्छ भने जस्तो कुरा हुन्छ क्या यो चाहिँ वास्तवमा। र फेरि अर्को कुरा के छ भन्नालाई भने के थाहा त परिवारका सदस्यलाई के थाहा त घुस खाएरै ल्याएको भनेर के थाहा त उनीहरूलाई, होइन? कहाँ कहाँबाट ल्यायो, कहाँ कहाँ के गरेर पर्ने नै हो भने
यदि पर्ने नै हो भनेदेखि पनि ठ्याक्कै त्यो घुस खाएकै ल्याएको पैसा हो कि भनेर भन्ने त त्यो
हो कि हो हो हो। त्यसो हुनाले जबरजस्त कनेक्सनका कुरा टिक्दैन। हेर्नुहोस् त्यहाँमाथि के छ भन्नालाई भने कानुनमा सोझै कनेक्सन देखिनुपर्छ। कनेक्सन किनभने सर्कमस्ट्यान्सियल एभिडेन्सकै कुरा गर्ने हो भने पनि, सर्कमस्ट्यान्सियल एभिडेन्सकै कुरा गर्ने हो भने सोझै कनेक्सन देखिनुपर्छ, कनेक्टेड देखिनुपर्छ। जस्तो अब भनौँ न, अब ममता काफ्लेकै केसमा त्यहाँ चाहिँ म चाहिँ अब अहिलेसम्म के छ भने सर्कमस्ट्यान्सियल एभिडेन्सले मात्र काम गरिरहेको छ नि त। सर्कमस्ट्यान्सियल एभिडेन्स चाहिँ मतलब महत्त्वपूर्ण हुन्छ, तर त्यो चाहिँ के छ भने त्योसँग ठ्याक्कै त्यो केससँग ट्याक्राकै सोझै कनेक्टेड हुनुपर्छ, तब मात्रै सर्कमस्टेन्सियल एभिडेन्स। यताबाट उता, उताबाट उता जोड्दै ल्याएर, कनेक्सन जोड्दै ल्याएर जबरजस्ती चाहिँ नि उसलाई चाहिँ फसाउने, यो त फसाउने जस्तो हो, कसैलाई चाहिँ जबरजस्ती फसाउने कुरा मात्रै हुन जान्छ। सोझै कनेक्टेड भएन भने जबरजस्ती फसाउन खोजेको भन्ने हुन जान्छ। होइन भनेदेखि त अब एउटा कर्मचारी प्रबन्ध निर्देशक भएर काम गरेको, नियुक्त भएको, कम्पनीले नियुक्त गरेको कर्मचारी त्यहाँको आन्तरिक चाहिँ व्यवस्थापनमा त्यहाँ भएको चाहिँ म चाहिँ कोषमा भएको चाहिँ खातामा भएको पैसा त्यहाँ चाहिँ आन्तरिक व्यवस्थापनमा जुन खर्च आवश्यक पऱ्यो कर्मचारीको त्यहाँ तलब सलब आदि इत्यादिमा गर्नु पऱ्यो, त्यहाँनिर चाहिँ गाडी साडी तेल सेल के केमा भुक्तानी दिनुपर्ने भयो, भुक्तानी दिनुपर्ने ठाउँमा त्यो पनि उसको मात्रै सही हुन्छ र त्यहाँ तिनजनाको चाहिँ सिग्नेचर गएको हुन्छ ब्याङ्क एकाउन्टमा, तिनजनाको, तिनजनामध्ये कुनै दुईले सही गर्ने भने हुन्छ होइन। त्यसले गर्दाखेरि कुनैमा चाहिँ त्यो प्रबन्ध निर्देशकको पनि सही भयो होला भनौँ न एक किसिमले भयो भन्दैमा अब उसले चाहिँ कहाँ हो त्यो सहकारी, कहाँ हो, कहाँबाट कुन सहकारीबाट कसरी ल्यायो, कताबाट ल्यायो, उसलाई अत्तो पत्तो नहुन पनि सक्छ नि त होइन। त्यसले गर्दा यो जबरजस्त कनेक्सन अब केही नलागेर केही नभेट्टाएपछि यो जबरजस्त कनेक्सन गरिराखेको छ एउटा कुरा। अब अर्को कुरा चाहिँ के छ भन्नलाई भने तपाईँको यो सहकारीको कुरा त व्यापक भएर सबै जुन हामीले उठाएका थियौँ, हेर्नुहोस् त 31,000 सहकारी जुन चाहिँ मैले अघि सुरुमा भने तपाईँको यो चाहिँ म चाहिँ यो राष्ट्र ब्याङ्कको चाहिँ गभर्नरले जुन चिन्ता व्यक्त गर्नुभयो 3 वर्ष जति अगाडिको कुरा मैले भने 31,000 सहकारी, त्यसमध्ये अब अहिले हामी ठोकेरै भन्न सक्छौँ 500 जति घपला छन्। कहाँ 500 जति घपला पनि ठुल्ठुलो घपला, भयानक ठुल्ठुलो घपला,
तर नेपाली कङ्ग्रेस संसदमा व्यक्ति केन्द्रित सहकारी छानबिन गर्नुपर्छ भनेर भन्ने आवाज उठायो होइन त।
व्यक्ति केन्द्रित, हेर्नुहोस् त, व्यक्ति केन्द्रित, हेर्नु एउटा व्यक्तिलाई सिद्ध्याउन पाए हुन्छ भनेर एकदम चाहिँ प्रतिशोधको हिसाबले यो त वास्तवमा अब जबकि यी देखिया छ एकजना तपाईँ जस्तै चाहिँ म चाहिँ अब पत्रकार भाइले अब केही दिन अगाडि यसो अध्ययन गरेको त्यो चाहिँ म चाहिँ जहाँ जहाँ चाहिँ घपला भएको छ त्यहाँ त्यहाँ चाहिँ आफ्नो चाहिँ श्रीमती 12 जनाको चाहिँ नामै निकालेको थियो। 12 जनाले आफ्नो श्रीमतीसँग सम्बन्ध विच्छेद गरेको, जसले ठगीमा संलग्न भएका छन् 12 जनाकोले आफ्नो श्रीमतीसँग सम्बन्ध विच्छेद गरेको नामै निकालिरहेको थियो 12 जनाको। भनेपछि धनराज गुरुङको पनि लगायत 12 जनाको नाम निकाल्यो। यसरी भनेपछि त्यत्र त्यत्र चाहिँ मतलब त्यो मितेरीको 19 करोडको त्यहाँमाथि फेरि हेर्नुहोस् न, त्यो यसमा हेर्नुहोस् न, यसमा के गर्यो भन्नलाई भने तपाईँको यही मितेरी हो ललितपुरको, जहाँ धनराज गुरुङ उसको श्रीमती जुनेली, अब उहाँहरू चाहिँ म चाहिँ अब यसमा 19 करोड उनीहरूले घपला गरेको त देखिसक्यो, त्यो कुरालाई त नाइ भन्ने ठाउँ रहेन। अब त्यो गरेको कुरालाई लिएर अब त्यहाँ चाहिँ भनौँ न हाम्रो एउटा पत्रकार भाइले जुन निकाल्यो जहाँ जहाँ घपला भएको छ आफ्नो श्रीमतीसँग सम्बन्ध विच्छेद गरेको देखियो भनेर जुन निकाल्यो त्यहाँ पनि त सम्बन्ध विच्छेद गरेको छ। अर्को एउटा कुरा कस्तो देखियो भन्नलाई भने त्यहाँ कुम्भराज गुरुङ अध्यक्ष हुनुहुन्छ मितेरीको, भनौँ ललितपुरको मितेरी सहकारीको। अब उहाँले उजुर गर्न जाँदाखेरि त्यो पनि बोर्डबाट निर्णय गराएर, त्यो पनि पहिला छानबिन समिति बनाएर छानबिन अनुसन्धान गरेर छानबिन अनुसन्धानको रिपोर्ट आएपछि बोर्डमा राखेर बोर्डबाट निर्णय गराएर जानुभएको हो नि त सिआइबीमा। सिआइबीमा जाँदाखेरि सिआइबीले दर्ता गर्ने आनाकानी गर्यो, धनराज गुरुङको नाम देखेर आनाकानी गर्यो, गर्दै गरेन। अनि त्यसपछि उहाँ जानुभयो, उहाँ चाहिँ प्रदेश सरकारको सहकारी रजिस्ट्रारमा जानुभयो भनौँ न, त्यहाँ गएर उजुर चाहिँ लियो, बल्ल उजुर चाहिँ लियो, उजुर लिएर धेरै दबाब दिएपछि बल्ल बल्ल चाहिँ त्यहाँ पठायो, सिआइबीमा पठाउनुहोस् न, सिआइबीमा पठाउनुहोस् भनेर धेरै पटक भनेपछि सिआइबीमा पठायो। त्यो चाहिँ के अरे प्रदेश सरकारको सहकारी रजिस्ट्रार कार्यालयले पठाउनु त पठायो, तर धनराज गुरुङको नाम झिकेर पठायो। धनराज गुरुङको नाम हटाएर हेर्नुहोस् त, अब जब कि त्यत्रो बोर्डले निर्णय गरेर, बोर्डले निर्णय छानबिन समितिको प्रतिवेदन छ, छानबिन समितिको प्रतिवेदन छ, प्रतिवेदनै बुझाइदिएको छ, त्यहाँ प्रतिवेदनै लगिदिएको छ। अनि बोर्डको निर्णय सँगसँगै राखेर उजुरी गरेको छ, उजुरी त्यतिकै गरेको छैन, सबै चाहिँ तथ्य प्रमाणसहित गरेको छ, फाइलै बनाएर उजुरी गरेको छ। तर उनीहरूले धनराज गुरुङको नाम हटाएर मात्रै बल्ल बल्ल त्यो पनि धनराज गुरुङको नाम झिकेर सिआइबीमा पठायो। सिआइबीले अहिलेसम्म चाहिँ त्यसलाई अझै पनि त्यसलाई चाहिँ के छ भन्नलाई पनि मुद्दा दर्ता गरेको छैन, अझै गरेको छैन, आज अहिलेको मितिसम्म पनि गरेको छैन। मैले भर्खरै पनि बुझ्दैछु, सिआइबीले त्यो चाहिँ हामी अनुसन्धान गर्दैछौँ, हेर्दैछौँ, अध्ययन गर्दैछौँ भनिरहेछ। अहिले भर्खरको कुरा गर्दैछु म, अहिले भर्खर पनि मैले बुझेको। तर मुद्दा दर्ता गराएको छ त, हामीले चाहिँ बुझ्न लगायो, मैले मान्छेले लगाएर मुद्दा दर्ता गर्नुभयो कि भएन, मुख्य कुरा यो हो। तपाईँहरू हेर्दैछु अध्ययन गर्दैछु भन्नुहुन्छ, मुद्दा दर्ता हो पहिलो नम्बर, तपाईँले मुद्दा कुरोमा दर्ता गर्नुभयो कि भएन, यस्तो हुन्छ।
भनेको अहिलेसम्म गरेको छैन होइन त, गरेको छैन।
गरेको छैन। तपाईँको के छ भन्नालाई भने प्रहरी कार्यालयमा के हुन्छ भने दर्ता दुई किसिमको हुन्छ, थाहा छ है। मुद्दा दर्ता गर्ने एउटा रजिस्टरै अलग्गै हुन्छ, तपाईँ सबै चिठी पत्र सबै चाहिँ जनरल दर्ता एउटा हुन्छ, जनरल दर्ता सबै चिठी पत्र आएका सबै ठाडो निवेदनहरू जम्मै दर्ता हुने एउटा हुन्छ। मुद्दा दर्ता गर्ने त्यसमध्ये मुद्दा दर्ता गर्ने रजिस्टर अर्कै हुन्छ, मुद्दा दर्ता, त्यो मुद्दा दर्ताको रजिस्टरमा अहिलेसम्म गरेर रहेछ। ल हेर्नुहोस्, भर्खर बुझ्दैछु म। भनेपछि अब यस्तो छ, हेर्नुहोस् यस्तो छ, के छ भन्नाले जोगाउनलाई जसरी नै जोगाउनलाई भनेर त्यसरी चाहिँ म चाहिँ आनाकानी गर्ने, जसले चाहिँ वास्तवमा चाहिँ प्रत्यक्ष देखिएको छ नि उनीहरू आफै लाग्दा लाग्दै पनि कुद्या कुदै छन्, त्यो कुम्बराज गुरुङहरू कुद्या कुदै छन्। त्यो प्रदेश सरकारलाई दबाब, धेरै दबाब दिएपछि बल्ल बल्ल पठाए यहाँ, पठाए यहाँ, यहाँ पनि दर्ता गरिराखेका छैन। यस्तो आनाकानी गरेको 6 महिना भयो, 6 महिनादेखि चाहिँ आनाकानी गरेर अहिलेसम्म आलटाल गरिरहेका छ। भनेपछि यस्तो गर्ने, यतातिर प्रमाण भएको ठाउँमा यस्तो गर्ने, अर्को प्रमाणै नभएको ठाउँमा कतैबाट के केसँग कनेक्सन जोड्दै लगेर कसैलाई टार्गेट गर्ने। अब यो चाहिँ हेर्नुहोस् अनौठो कुरा छ कि वास्तवमा यो बडो यो कुरा त अस्ति नै पनि एकचोटि त मैले तपाईँसँग यो कुरा गरेको थिएँ, यो जबरजस्ती चाहिँ कसैलाई उयो गरिराखेका छन्।
भाषा निर्माण गरिँदैछ।
तपाईँको एउटा कुरा भनौँ न, त्यो रवि लामिछानेले अस्ति भर्खर 2-4 दिन अगाडि मात्रै पनि बोल्यो, मैले यो मलाई यो सहकारी ठगेको कुखुरा सहकारीको चाहिँ रकम हिनामिना गरेको भन्ने कुराको उहाँहरू बारम्बार चाहिँ बोलिराख्नु भएको छ र मैले पनि उहाँहरूलाई बारम्बार के भनिराखेको छु सुरुदेखि नै भने प्रमाण देखाउनुहोस्, म राजनीति छोड्छु भनेर भनेको आज 122औँ दिन भयो भनेर अस्ति मात्रै पनि बोल्नुभएको थियो, 3-4 दिन अगाडि मात्रै रवि लामिछानेले 122औँ दिन भयो आज मैले प्रमाण देखाउनुहोस् भनेर मैले च्यालेन्ज गरेको आज चाहिँ 122 दिन भयो, म राजनीति छोडिदिन्छु, प्रमाण देखाउनुहोस् राजनीति छोडिदिन्छु भनेर मैले बारम्बार बोलेको आज 122 दिन भयो भनेर अस्ति 3-4, जबकि वास्तव यत्रो च्यालेन्ज कसैले गर्न सक्छ?
च्यालेन्ज गर्दाखेरि पनि नेपाली कङ्ग्रेसले खालको प्रमाण देखाउन सकेन, होइन त?
सकेन सकेन सकेन, यत्रो छानबिन समितिले पनि सकेन र उल्टो जबरजस्ती के त भने त्यो जीबी राईले कहाँ कहाँबाट कलेक्सन गरेर ल्याएको, धेरैतिर ठगेको, त्यसमध्ये चाहिँ म चाहिँ अब सहकारी पनि ठगेको, विभिन्न ठगेको, त्यहाँ चाहिँ म चाहिँ यो गोर्खा मिडिया नेटवर्कमा ल्याएको रकमलाई त्यही सहकारीको भनेर मान्ने भनेर र अनि त्यो सहकारीको रकम खर्च गर्नेमा यसको भूमिका भएको हुनाले भनेर त्यताबाट जोडेर उसलाई चाहिँ त्यो त्यस मुछ्ने भन्ने किसिमको कुरा चाहिँ जबरजस्ती मुछ्ने कुरा चाहिँ भएको छ क्यारे, नत्र भने प्रमाण त अहिलेसम्म भेटिएन।
हुन्छ, आज कुनै रीतिको समय दिनु धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार।